नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार नेपालमा करिब 1 करोड 34 लाख व्यक्तिहरूले इन्टरनेट सेवा प्रयोग गर्छन्। तीमध्ये 85 लाखले फेसबुक चलाउँछन्। त्यस्तै गरी इमेल, युट्युब, इन्स्टाग्राम र ट्विटर चलाउनेहरूको सङ्ख्या पनि धेरै छ। नेपाल प्रहरीको महानगरीय अपराध महाशाखाका अनुसार विगत 4 वर्ष यता साइबर क्राइमको सङ्ख्या 4 गुणाले बढेको छ। साइबर अपराधका पीडितमध्ये 96% महिला छन्। आजको कार्यक्रममा हामी बढ्दो साइबर अपराध, असुरक्षित बन्दै महिलाका लागि इन्टरनेट सञ्जाल, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा। यसै गरी हामीसँग हुनुहुन्छ सञ्चारकर्मी अमृता लम्साल र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोका साइबर सेल प्रमुख नविन्द अर्याल। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसै गरी आजको यस कार्यक्रममा इन्टरनेट सेवा प्रयोग गर्ने धेरै व्यक्तिहरू यहाँ हुनुहुन्छ, त्यसै गरी अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि इन्टरनेट सेवाको दुरुपयोग हुँदा महिलाहरूले कस्तो समस्या भोग्नुपर्छ त हेरौँ एक रिपोर्ट।
काठमाडौँकी एक किशोरी त्यति बेला अचम्ममा परिन् जब फेसबुकबाट आफ्नै फोटो प्रोफाइल राखिएको प्रिन्स एनम भन्ने आइडीबाट फ्रेन्ड रिक्वेस्ट आयो। उनी आत्तिएर हतपत रिक्वेस्ट स्वीकार गरिन्। त्यसपछि रिक्वेस्ट पठाउनेसँग च्याटमा कुरा त भयो, तर एकदमै असह्य हुने गरी उनलाई पहिलो पटक नै अश्लील शब्दको प्रयोग गरियो।
म त धेरै रोएँ, त्यो भयो। त्यस्तो म्यासेज पढिसकेपछि त न त कोहीसँग यसरी बोलेको छ, श्रीमान श्रीमती बिच पनि सेयर नहुने कुराहरू चाहिँ उसले मलाई त्यस्तो म्यासेजहरू गरिरहन्थ्यो क्या। भिडियो कल पनि गऱ्यो, अनि भिडियो कल गरिसकेपछि स्क्रिनसट गरेर राखेँ मैले। अनि त्यो स्क्रिनसटहरू सबै कलेक्ट गरिसकेपछि म भोलिपल्ट गएको थिएँ उता पुलिस चौकीमा। अनि त्यो गरिसकेपछि सबै रिपोर्टहरू पेस गरिसकेपछि त अनि उसलाई पक्रेर ल्याएको थियो। ऊ चाहिँ कारागारमै छ अहिले, फैसला भएको छैन मुद्दा चाहिँ।
अर्को त्यस्तै उदाहरण छ। फेसबुक मार्फत नै चिन्जान भएका राजेश लामाले इमो अकाउन्ट खोलिदिएर फोटो समेत राखी आफू यौन व्यवसायी भएको सूचना विभिन्न व्यक्तिलाई म्यासेज पठाएको उनलाई पत्तै भएन। पछि विभिन्न स्थानबाट अपरिचित पुरुषहरूको फोन आएर हैरान बनाउन थालेपछि उनले कारण खोजी गर्न थालिन्।
अनि पछि विदेशबाट एउटा मान्छेले फेरि फोन गर्यो, इमोमा जोइन भएर फोन गर्यो। अनि के हो तपाईँ त के अरे मेसेन्जरमा चाहिँ मजाले म्यासेजमा मजाले बोल्नुहुन्छ, फोन गर्दाखेरि त तपाईँ फोन पनि उठाउनुहुन्न र म होइन भनेर भन्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यो मान्छेले चाहिँ अलिक बुझेकी मान्छे रहेछ, उहाँले चाहिँ तपाईँ यदि विश्वास गर्नुहुन्न भने तपाईँको म प्रोफाइल नै पठाइदिन्छु भनेर भन्नुभयो। अनि उहाँले स्क्रिन स्क्याच गरेर इमोमा पठाइदिनु भयो। नाम चाहिँ ज्योति के लामा भनेर राख्नु भएको रहेछ। त्यसमा त्यो प्रोफाइलमा चाहिँ मेरो फोटो हालेको रहेछ।
निकै कठिन प्रयासपछि मकवानपुर घर भएका लामासम्म पुग्न सफल भइन् र प्रहरीमा उजुरी गरिन्।
अनि भाइले के भन्यो, यो मान्छेले कहाँ भेट्नु खोज्छ तपाईँलाई, भेट्नु। अनि त्यसपछि चाहिँ मैले हुन्छ भनेर अनि त्यो मान्छेले अनि बोलायो। अनि त्यतिखेर नै उसलाई चाहिँ हामीले समात्यौँ। उसको मोबाइल लिएर हेर्नु खोज्दाखेरि उसले मोबाइल पछार्यो। अनि पछारेपछि झन् हामीलाई शङ्का बढ्यो। लेडिज बनेर अब जेन्ट्सहरूसँग चाहिँ डिल गर्ने होइन, अनि अब कोहीसँग रिचार्ज माग्ने, थुप्रोजनासँग च्याटिङ गरेको रहेछ। अनि मै बनेर अब अनि हामीले अनि मुद्दा चलायौँ।
ललितपुरकी एक किशोरीको घटना भने अलि फरक छ। स्नातक पढ्दै गरेकी उनी कामको सिलसिलामा वैदेशिक रोजगारीमा जान चाहेकी थिइन्। त्यही क्रममा चिन्जानकै मान्छे झापाका ढुन्डीराज बस्नेतले पैसा मागेर प्रक्रिया सुरु गरिदिन्छु भने पैसा लिएपछि उनी सम्पर्कमा आएनन्। उल्टो फेसबुक प्रयोग गरेर दुःख दिन थाले। त्यसपछि उनी बाध्य भएर प्रहरीमा उजुरी गर्न गइन्। काठमाडौँ जिल्ला अदालतमा अहिले मुद्दा चलिरहेको छ।
सोझा साझा गाउँका केटीहरूलाई हतियार बनाएर चाहिँ उनीहरूलाई चाहिँ पैसा ठग्नु उनीहरूको एक माध्यम रहेछ, हामीलाई थाहा भएन। बिस्तारै बिस्तारै फेसबुकमा फ्रेन्ड बनाएर अनि इमोमा, भाइबरमा, नेटमा फ्रेन्ड बनाए। फ्रेन्ड भए पछाडि अश्लील भिडियो र फोटो त कति धेरै पठाए।
यी त केही घटना मात्रै हुन्। पछिल्लो समय Facebook, imo, Instagram, email, Twitter, YouTube जस्ता सामाजिक सञ्जालका माध्यमबाट महिलालाई सताउने र उनीहरूको चरित्र हत्या गर्ने काम बढ्दो क्रममा छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 80% यस्ता अपराध फेसबुक प्रयोग गरेर भएका छन् भने यसबाट 96% महिला पीडित छन्।
नविन्द अर्यालजी, हामीले रिपोर्टमा हेऱ्यौँ इन्टरनेटको प्रयोग गरेर महिलामाथि हुने हिंसा धेरै देखियो। यहाँ अहिले केन्द्रीय अनुसन्धान ब्युरो नेपाल प्रहरीको साइबर सेलको प्रमुख हुनुहुन्छ।
इन्टरनेटको माध्यमबाट हुने अपराधमा सबैभन्दा बढी कस्ता कस्ता समस्या चाहिँ आउँछन्?
पछिल्लो समयमा इन्टरनेटको दुरुपयोग गरेर विशेष गरेर महिलाहरूलाई पीडित बनाएको अवस्था छ, जुन हामी डिफेम भन्छौँ, चरित्र हत्या गरिएको अवस्था, अर्को जुन फोटो एडिट गरिएर पोस्ट गरेको अवस्था, म्यासेजमा थ्रेट गरेको अवस्था र अर्को पछिल्लो समयमा ठगी, जुन यो लट्रीको इस्युहरू भाइबरको प्रयोग गरेर, फेसबुकको प्रयोग गरेर र पार्सल ठगी जुन भन्छौँ, यो व्यापक रूपमा छ। यसमा जनचेतनाको कमी भएर पनि हो र अर्को चाहिँ नि नेपालको महिला, विशेष गरेर गृहिणी महिला जसले स्मार्टफोन प्रयोग गर्छन्, उसलाई सफ्ट टार्गेट बनाएको अवस्था छ, एउटा इन्डियाको सञ्जालबाट, एउटा पाकिस्तानको सञ्जालबाट।
हामीले गरेको अध्ययनमा महानगरीय प्रहरी अपराध महाशाखाको तथ्याङ्क चाहिँ इन्टरनेटको माध्यमबाट हुने अपराधको उजुरी यो 4 वर्ष यता 4 गुणाले बढेको छ भनेर चाहिँ हामीले पाएका छौँ। तीमध्ये अदालतसम्म पुगेका 5% मात्रै केसहरू छन्। के कारणले यस्ता मुद्दाहरू अदालतसम्म पुग्दैनन्?
यसमा मैले तिनवटा कुरा राख्न चाहेँ। एउटा, मुद्दा उठान गर्दाखेरि मुद्दालाई अभियोजन गरेको अवस्थामा प्रमाणहरू मुख्य भूमिका खेल्छ। अर्को कुरा, उजुरी दिइसकेपछि पीडित अरू अन्य कारणले आफै पनि सम्पर्कमा नआएको अवस्था। अर्को, सबै उजुरीहरू अपराध अनुसन्धान गरी कारवाही गरौँ भन्ने पनि हुँदैन। त्यसमा चाहिँ नि जस्तै आइडीहरू बन्द गरिदिने, फेसबुक आइडी मेरो बन्द गरी पाऊँ, उजुरी त्यो हिसाबले पनि पर्छ कि त्यो सङ्ख्यात्मक हिसाबले त्यो बढी किन देखियो भने फेसबुक आइडी मेरो फेक खुल्यो त्यो बन्द गरिदिनु हुन, अथवा मेरो आफ्नै फेसबुक आइडी पनि बन्द गरिदिनु होला, म अबदेखि चलाउँदिनँ केही महिना भन्ने हिसाबले पनि त्यो तथ्याङ्क देखिएको हुनुपर्छ।
हजुर, तथ्याङ्कको कुरा गर्दा 71-72मा 338वटा केस थिए भने अहिले यो वर्ष यो 9 महिनाभित्र चाहिँ 1231वटा केस चाहिँ त्यो महानगरीय प्रहरी महाशाखामा परेको छ। यहाँको तथ्याङ्क त म पछि आउँछु, त्यहाँ चाहिँ कति तथ्याङ्क छ भनेर। अमृताजी, नेपालमा इन्टरनेटको प्रयोग बढ्दै जाँदा महिलाहरू नै किन समस्यामा पर्न थालेका हुन् त? यहाँ एउटा सञ्चारकर्मी हुनुहुन्छ, लामो समयदेखि पत्रकारितामा सक्रिय हुनुहुन्छ र अधिकारको क्षेत्रमा पनि काम गर्नुभएको छ। के कारणलेहरू महिलाहरू समस्यामा परेका होला?
महिलाहरू भर्खर भर्खर सिक्दैछन्, यो नयाँ नयाँ कुराहरू हो कि यो आजभन्दा 12-13 वर्ष अगाडिसम्म मलाई नै यो इन्टरनेट यति व्यापक भन्ने कुरा म आफैलाई थाहा थिएन, जबकि म लामो समयदेखि चाहिँ मिडियामा छु। अनि हामीले सुरु त गऱ्यौँ, तर यो यसको चाहिँ खराब पक्ष कति हो, असल पक्ष कति हो भनेर डेप्थमा गएर चाहिँ बुझेनौँ हामीले। मैले यस्तो मान्छेहरूसम्म देखाएको छु जो चाहिँ पढ्न लेख्न के पनि आउँदैन तर फेसबुक चलाइरहेछ कि, अनि त्यो कहाँ गएर फसिन्छ, कहाँ चलायो भने चाहिँ आफूहरू खराब उसमा परिन्छ, त्यो कुराहरू के पनि हामीलाई चाहिँ थाहा भयो।
महिलाहरूलाई कम थाहा छ।
महिलाहरूलाई चाहिँ कम थाहा छ, महिलाहरू भोकल हुँदैनन्, महिलाहरू डिफेन्सिभ हुँदैनन्। अनि हाम्रो समाज कस्तो हो भने राज्यले, परिवारले, समाजले, कानुनले सबै कुराले चाहिँ महिलालाई निरीह बनाइदिएको छ। केही कुरा पनि गइहालौँ बोलिहालौँ भने सबभन्दा ठुलो हौवा त्यहाँ चरित्रको लगाइन्छ। अनि तिमीलाई मेरो बारेमा व्यक्तिगत कुरा उठाउने अधिकार छैन भन्ने कुरा त्यो महिलालाई कानुनी रूपले अलि थाहा पनि भइरह हुन्न कि जस्तो लाग्छ कि। म यहाँ एउटा सानो डाटा भन्न चाहन्छु। मैले 2018 मार्चमा चाहिँ यो एमनेस्टी इन्टरनेसनलको एउटा रिपोर्ट पढेको थिएँ। त्यो रिपोर्टमा चाहिँ उनीहरूले ब्रिटेनमा बस्ने 1100 ट्विटर युजरहरूको चाहिँ रिसर्च गरेर रहेछ। अनि त्यसमा चाहिँ 78% चाहिँ महिलाहरू चाहिँ आफू भिक्टिमाइज भएको चाहिँ उनीहरूले भनेका रहेछन्। भनेपछि यो यहाँ मात्रै होइन कि विश्वभरि नै पनि त्यो महिलाहरू धेरै टार्गेट हुने यस्तो कुरामा चाहिँ छ।
तपाईँ आफै पनि सामाजिक सञ्जालमा एकदमै एक्टिभ हुनुहुन्छ, त्यसमा पनि ट्विटरमा एक्टिभ हुनुहुन्छ अनि महिलाका विषयमा सामाजिक मुद्दामा लेखहरू पनि लेख्नुहुन्छ। तपाईँ आफैले चाहिँ यस्तो खालको समस्या भोग्नु भएको छैन?
मैले एकदम भोगेको छु। म त कस्तो भने जुझ्न सक्ने मान्छे परेँ। म लास्ट इयरको एउटा घटना भन्छु। मैले बाटोको कुरा लिएर चाहिँ ट्विटरमा फेसबुकमा स्ट्याटस लेखेको थिएँ। अनि मसँग साथी पनि नआउनु भएको एकजना चाहिँ त्यति बेला तत्कालीन सचिवले गएर मेरो बारेमा यति नराम्रोसँग लेख्नुभएछ, पुरा दिनभरि उहाँले मलाई गाली मात्रै गरेर बस्नुभयो होइन ट्विटरमा नि। अब
गाली पनि अझ महिलालाई लक्षित गरेको थियो कि
महिलालाई लक्षित यत्तिकै व्यक्तिगत रूपमा त्यो सार्वजनिक कुरा उठाउँदाखेरि उहाँले मलाई व्यक्तिगत कुरा लिएर गएर यति। अब मैले त के गरौँ, अब पुलिस कहाँ जाने त्यहाँ जाने त्यहाँ जाने, उहाँले भने जस्तै अब प्रमाण पुग्दैन केही पुग्दैन। अनि मैले त्यो अनि होइन मैले त्यो स्क्रिनसट हालेर अनि त्यसपछि हेलो सरकारलाई ट्विट गरेँ, सर्वसाधारणको ट्याक्सको पैसाले तलब खाएर बसेको व्यक्तिले एउटा सर्वसाधारणलाई यतिसम्म गर्न पाइन्छ कि पाइन्न भनेर मैले हेलो सरकारलाई ट्विट गरेँ।
तपाईँ आफैले पनि उजुरी गर्न जानु भएन।
हेलो सरकारले केही गर्यो गरेन आफ्नो ठाउँमा छ, तर त्यसपछि मैले उहाँको त्यस्तो ऊहरू चाहिँ पाइनँ। अनि सबभन्दा त्यो हरास पनि कस्तोबाट गरिन्छ भनेदेखि फेक आइडी हुन्छ बा नाम बिनाको, अनि कुनै केही कुराको फोटोहरू राखेर त्यस्तो गरेर त्यो आइडीहरू खोल्या हुन्छ। अनि त्यसपछि चाहिँ अनि ट्रल हुन्छ त्यहाँ, सबै आफ्नो यौन त्यो मनोगत कुण्ठाहरू हुन्छ नि त्यो मेट्ने ठाउँ त्यो सबै पोख्ने त्यसरी लिन्छन्।
सही सदुपयोग भयो भने चाहिँ यसको सेवा चाहिँ एकदमै महत्त्वपूर्ण छ, तर दुरुपयोग भयो भने महिलाको ज्यान समेत गएका घटनाहरू पनि बाहिर आएका छन्।
एकदमै महत्त्वपूर्ण, दुरुपयोगै ज्यादा भयो।
मन्त्रीज्यू, साइबर अपराधबाट पीडितमध्ये सबैभन्दा धेरै चाहिँ महिला 96% रहेछन्। अनि यति धेरै महिला साइबर अपराधबाट पीडित हुँदा मन्त्रीज्यूलाई यो कुरा थाहा थियो कि थिएन?
थाहा नहुने त कुरा भएन, पोलिटिक्सको क्षेत्रमा पनि छ, यसको दुरुपयोग भएको छ।
हजुर,
तर हामी कहाँ कस्तो छ भने हरेक कुरालाई इन्भर्टेड कमाभित्र स्वतन्त्रता भनिन्छ। कसैले आइडी खोल्नको निम्ति इमेल भन्नुहोस् अथवा चाहिँ कुनै पनि कुराको खोल्नको निम्ति उसले आफै गोप्य खोलोस्, उसको कुनै चिज त्यहाँ रेकर्डेड हुनुपर्ने कुनै ठाउँ चाहिने कि नचाहिने, फेसबुक रजिस्टर फेसबुकमै हुनुपर्ने कि यहाँ पनि कहीँ हुनुपर्ने, ट्विटर रजिस्टर त्यहाँ पनि हुनुपर्ने कि यहाँ पनि हुनुपर्ने। हामी कहाँ चाहिँ यो डिजिटल लिट्रेसी पनि त कम छ, त्यसो भएपछि मान्छेले अभ्यस्त हुन पनि त समय लाग्छ, त्यो एउटा कुरा छँदैछ। त्यसैले सरकारले यो कुरा उठाइरहँदा पनि जोखी जोखी उठाउनु पर्ने, यहाँ चाहिँ हरेक कुरालाई स्वतन्त्रतासित, अब त्यो के हो त्यसको माग म त बुझ्दिनँ, जे कुरामा पनि अलिकति कन्ट्रोल हुनुपर्छ भन्यो भने एकातिर यो माग आइरहेछ, किशोरीहरू कति परेछ, गृहिणीहरूको मात्रै कुरा होइन, अमृताजीले गृहिणीको कुरा उठाउनुभयो
बढी चाहिँ गृहिणीहरू पर्नु भएको छ, तर कुनै पेसा र व्यवसायमा काम गर्ने महिलाहरू पनि पीडित हुनुहुन्छ।
होला। यसको यति भयावह चरित्र छ, तपाईँ यसको प्रयोगद्वारा हिजो अस्तितिर मात्रै मैले न्युज पढेको हो, के आरोप लगाइदिया हुन्छ यहाँ हाम्रो त ठुलो युवा युवतीकै सङ्ख्या चाहिँ बाहिर काम गर्न गएको छ, यसको माध्यमद्वारा के आरोप लगाइदिया हुन्छ, आएपछि परिवारहरूको विखण्डन भएको छ। यो त अर्को डरलाग्दो पक्ष छ नि। यहाँ त एकजना मान्छे पर्सनल्ली कसैले पिछा गरेर पऱ्यो वा परेन भन्ने कुरा होइन, सिँगै सोसाइटी नै बदनाम गर्ने यस खालको कुरा पनि भएको छ। त्यसो भएको हुनाले यस विषयमा हामीले गम्भीर हुने बेला आएको छ।
अब अघि मन्त्रीज्यूले भन्नुभयो यो फेसबुक खोल्न पाइने, जिमेल चलाउन पाइने, इन्स्टाग्राम चलाउन पाउने, ट्विटर चलाउन पाउने, त्यसो यसको रेगुलेसन हुनुपर्ने कि नपर्ने? अब हामीले मन्त्रीज्यूलाई सोध्नुपर्ने, पर्ने कि नपर्ने त?
म भन्छु पर्ने, यदि हामीले नागरिकको सुरक्षा र मर्यादाको कुरा गर्छौँ भने ट्विट होइन ट्विस्ट पनि भएको छ नि, भनेको एउटा छ, गरेको अर्को छ, सत्य एउटा छ।
हजुर,
मेरै कुरा गरौँ न, प्रतिष्ठित केही मिडियाहरूले नै एडिटोरियल समेत लेख्नुभयो, साधारणले लेखे मलाई आश्चर्य लाग्दैन, एडिटोरियल लेख्ने तहको कुन विवाद त्यस्तो हुन गयो र के कारणले हुन गयो? कुनै एउटा विषयमा थ्रुली हेर्नु पर्यो, शिरदेखि तिरसम्म भन्छ नि, हेर्न पर्यो, त्यसको पनि एनालाइसिस गर्नु पर्यो। मान्छेहरू हुन् कमजोरी हुन सक्दछ, प्रस्तुतिमा होला, विषयवस्तुलाई चयन गरिएको कुरामा होला, तर एउटा कुनै बिचको अंश आफूलाई चाहिने निकालेर बदनाम गरे हुन्छ, टाउको र पुच्छर जोडेर जुन गरिन्छ अहिले यसको यस यस
भनेपछि इन्टरनेटको दुरुपयोगले त मन्त्रीज्यूलाई पनि त असर पार्यो,
होइन छ, तर के भने हामी जतिको मान्छे पीडित भएर रुँदै हिँड्नु परेन होला, तर मान्छेको यहाँ आत्महत्या समेत गरेका छन्।
परेन? असर त पर्यो नि।
त्यसो भएको हुनाले यस कुरामा नियमन गर्नुपर्छ, तर जुनसुकै विषयलाई पनि यहाँ फेरि पोलिटिक्समा जोडिदिने त्यो कुराले गर्दाखेरि चाहिँ मलाई पनि अलिकति समस्या परेको छ।
हजुर,
म आफै छक्क परेँ, मैले जवाफ चाहिँ दिइनँ, आज यो सन्दर्भ पऱ्यो मैले भने, किनभने त्यो यस्तो उर्लँदो भेल जस्तो छ, असारको बेलाको खरेको भेलभन्दा चर्को छ यो प्रविधिको अहिले हाम्रो देशमा उर्लँदो अभ्यास।
हजुर
किनभने हामी नयाँ नयाँ छौँ, अमृताजीले भन्नुभयो प्रत्येकलाई त्यो सिक्न मन लागेको छ। डाँडामाथिको घाम जुन भइसकेका मान्छेलाई पनि त्यो चाहिँ एकचोटि हेरौँ भन्ने भएको छ नि।
छ। अहिले देशभरि नै त्यस्ता समस्या भएका व्यक्तिहरूले अदालतसम्म जानु पर्यो कुनै मुद्दा लिएर भन्दा काठमाडौँ अदालतमा मात्रै यसको मुद्दा लाग्ने व्यवस्था छ।
यो संवैधानिक विभेदीकरण हो भने त्यसलाई कानुनले नियमन के कानुनद्वारा त्यसलाई करेक्सन गरिन्छ। त्यसैले यसको सुनवाईको व्यवस्था चाहिँ सुरुका अदालतदेखि नै हुनुपर्छ, किनभने हिंसाहरूको पहिलो असर व्यक्तिबाट हुन्छ, व्यक्तिहरू घरमा बस्छन्, उनीहरूको घर नजिकको सरकार वा सरकारी निकायहरूमा उनीहरूले उजुरी गर्न पाउने। नयाँ कानुन नै हामी पनि बनाउँदैछौँ, केही त संशोधन गर्दैछौँ, त्यसैबाट जान्छौँ।
तर त्यो कानुन नआउँदासम्म पनि सरकारले राजपत्रमा सूचना निकालेर केही समयका लागि चाहिँ प्रदेशहरूमा पनि यस्तो व्यवस्था त गर्न सकिन्छ नि।
सकिन्छ, सकिन्छ।
हजुर, म एकैछिन मन्त्रीजीलाई रोक्छु। यहाँ इन्टरनेटका विभिन्न सञ्जालहरूबाट प्रभावित भएका व्यक्तिहरू पनि हुनुहुन्छ, यहाँहरूले आफ्ना समस्या चाहिँ राखिदिन म अनुरोध गर्छु।
कमला पौडेल, त्रिभुवन विश्वविद्यालयबाट म चाहिँ। अनि मेरो चाहिँ एउटा आफ्नै समस्या हो, किनभने मसँगै पढ्ने साथीले मलाई भाइबरमा यति धेरै म्यासेज गर्थ्यो, अनि त्यो मैले चाहिँ रिप्लाई गर्दैन थिएँ, तर उसको मात्र म्यासेज आउँथ्यो। फेसबुक हेरे पनि उसकै मात्र म्यासेज धेरै देखिन्थ्यो। कस्तो समस्या भयो भन्दा फ्यामिलीले पनि मसँगै बसेर मेरो फेसबुक हेरिरहनु भएको हुन्थ्यो, अनि उसकै मात्र म्यासेज आउँदाखेरिमा त्यो सिस्टम कस्तो हो, त्यसलाई ब्लक गर्दाखेरिमा मात्र हट्ने हो कि अरू गर्दा पनि हट्छ, त्यसको बारेमा चाहिँ मलाई जान्नु थियो।
मेरो नाम चाहिँ सुनिता थापा। मेरो एउटा IT student भएको साथी थियो। अनि हामी फेसबुकमा पनि साथी थियौँ, बाहिर पनि राम्रै साथी थियौँ। अनि एक दिन च्याट गर्दा गर्दै उसले चाहिँ मेरो पासवर्ड मलाई नै दियो। अनि म त एकदम सक भएँ, के भयो भनेर। अनि मैले हत्त नपत्त पासवर्ड चेन्ज गरेँ। अनि चेन्ज गरिसके पछाडि उसले भन्यो कि पासवर्ड चेन्ज गर्यो होइन भनेर। अनि म फेरि सक भएँ, अब दोहोऱ्याइ दोहोऱ्याइ पासवर्ड चेन्ज गर्ने कुरा त आएन। अनि त्यस पछाडि उसलाई त्यही केही भन्ने कुरै आएन। अब मेरो फेसबुक ह्याक भइरहेको छ भन्ने कुरा मैले कसरी जानकारी पाउने भन्ने कुरा हो कि।
नमस्कार, मेरो नाम मुना निरौला हो। म शिक्षक पद्मकन्या विद्याश्रम दिल्ली बजार काठमाडौँबाट आएको हुँ। हाम्रो समस्या विद्यार्थीको छ। हाम्रो छात्रा विद्यालय हो, छात्राहरू मात्रै पढ्छन्, कन्या हो। यहाँ चाहिँ छोरीहरूलाई साह्रै फेसबुकले बिगारेर अलपत्रै पारेको अवस्था छ। एउटा विद्यार्थी जो 7 कक्षामा पढ्थिन्, 7 कक्षा पढेदेखि नै उसलाई फेसबुकबाट कसैले उसलाई दुःख दियो, पहिले माया प्रेमका कुरा गर्यो, कलिलो दिमाग, 13 वर्षकी थिइन् त्यतिखेर, त्यही केटासँग भागी विवाह भयो। अनि 14 वर्षमा उसको डिभोर्स भयो अथवा छोडो त्यो चाहिँ। अब डिभोर्स भागेर गएको बिहा होइन। यस्ता अवस्था भएका नानीहरू अझै धेरै छन् र साइबर क्राइम सम्बन्धीको ज्ञान विद्यालयमा छोरीहरूलाई, कलिला दिमाग भएका नानीहरूलाई दिनुपर्छ कि पर्दैन र यो दिने व्यवस्था कसरी गर्न सकिन्छ र यो चाहिँ एकदमै आवश्यक छ भन्ने हामीलाई लागेको छ।
नमस्कार, मेरो नाम हसिना रूपाखेती, BA LLB third year Nepal ल क्याम्पसमा पढ्दैछु। मेरो एकजना साथी थियो जो बर्दिवासको हो होइन, उसलाई चाहिँ फेसबुकमा मेसेन्जरमा चाहिँ एकदमै नराम्रो नराम्रो मेसेज गर्न थालेछ एकजना मान्छेले, र ऊ उता बर्दिवासबाट कम्प्लेन गर्न भनेर यहाँ महाराजगञ्ज आएको रहेछ होइन। त्यहाँ हजुर, त्यहाँ चाहिँ नलिने भनेर ऊ चाहिँ यहाँ आएको रहेछ।
बर्दिवासमा लिएन उजुरी? हजुर
अनि यहाँ आउँदाखेरि चाहिँ ऊ जब त्यहाँ साइबर सेल ब्युरोमा गयो नि, त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ एकदम उसलाई आफ्नो कुरा भन्नै मन लागेन, आफ्नो समस्या नै भन्न मन नलागेर फर्केछ। उहाँ त्यहाँ उसले त्यस्तो किसिमको कुनै वातावरण नै देखेन छ क्या आफ्नो समस्या भन्नको लागि होइन। त्यहाँ वातावरण क्रिएट गर्नलाई चाहिँ के गर्न सकिन्छ, के हुन्छ यसमा?
हजुर, हस्, धन्यवाद नवीनजी। प्रहरीमा त उजुरी दिन पनि गाह्रो रहेछ, अनि जिल्लाको प्रहरीमा उजुरी दिन मिल्दैन
जिल्लाले पनि त्यहाँ उजुरी लिन्छ। जिल्लामा जहाँबाट मुद्दा चल्ने निकाय हुन्छ त्यहाँ प्रहरीको, त्यहाँ गएर उजुरी दिने, सम्बन्धित जिल्लाले त्यो उजुरी लिन्छ र जिल्लाले आफ्नो कभरिङ लेटरमा, लेटर प्याडमा हाम्रो केन्द्रीय अनुसन्धान ब्युरो अपराध महाशाखाले काठमाडौँ, ललितपुर, भक्तपुर कभर गर्छ, उसको जुरिडिक्सन हो भने केन्द्रीय अनुसन्धान ब्युरोको जुरिडिक्सन भने देशैभरि भएको हुनाले व्यक्ति यहाँ आउनु पर्दैन, यहाँहरूको इन्फर्मेसनको लागि जो पीडित पनि आउनु पर्दैन, भोलि जाहेरी दिने अवस्थामा पनि आउनु पर्दैन। सम्बन्धित नजिकको प्रहरी कार्यालयमा गएर त्यहाँ उजुरी दिएर त्यो सम्बन्धित प्रहरी कार्यालयले आफ्नो लेटर प्याडमा केन्द्रीय अनुसन्धान ब्युरोको इमेल एड्रेस छ cib@nepalpolice.gov.np, त्यसमा पठाएमा त्यसमा अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाएको अवस्था छ। र यसमा हजुर
भनेको प्रमाण पनि पठाउनु पर्यो, तर अनुसन्धानको क्रममा त प्रभावित व्यक्तिलाई तपाईँहरूले अनुसन्धान गर्नु पर्यो भने त प्रभावित व्यक्ति त काठमाडौँमा आउनु पर्यो नि।
प्रमाण पनि पठाउनु पर्यो। हामीले प्रमाण समन्वय गर्छौँ सम्बन्धित जिल्लामा, पीडितसँग यहीँबाट समन्वय गर्छौँ कि तपाईँहरूले प्रमाणको लागि के के लिड इन्फर्मेसन चाहिन्छ अनुसन्धान गर्दा जहिले पनि कसले डिफेम गर्यो, कसले थ्रेट गर्यो, कसले कस्तो किसिमको म्यासेज पठायो भन्दा त्यो जसले गरेको हो उसको आइडीमा क्लिक गरिसकेपछि जहिले पनि याद गर्नुहोला, फेसबुकको हकमा यदि कसैको नाममा तपाईँले क्लिक गर्नुभयो भने त्यसमा माथि facebook.com/00567 आउँछ। That is the most vital information. जहिले पनि यदि कसैको डिफेम गरिएको छ भने त्यो प्रमाणजन्य हुन्छ। त्यसको स्क्रिनसट लिएर त्यो निवेदनमा हालेर र डिफेम गरेका शब्दहरू अथवा फोटोहरू छन् भने त्यो एट्याच गरेर सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा निवेदन दिए पश्चात सिआइबीमा आयो भने सिआइबीले टेकओभर गर्छ।
हजुर, तपाईँलाई अरू पनि प्रश्न गर्नुभएको छ।
अब मैले हजुर जुन हाम्रो कमलाजीले भन्नुभयो म्यासेज रेगुलरली भाइबर र मेसेन्जरमा आइरहने, त्यसमा दुईटै उपाय हो, अनफ्रेन्ड गर्ने फेसबुकको हकमा अथवा ब्लक गर्ने, त्यो दुईवटा उपाय, र म्यासेज डिलिट गर्ने। भाइबरको हकमा पनि ब्लक गर्ने अथवा त्यो आइडीलाई डिलिट गर्ने, त्यो बाहेक अरू कुनै विकल्प छैन टेक्निकली भन्दाखेरि। र जुन अर्को हाम्रो सुनिताजीले भन्नुभयो ह्याकिङ भयो, पासवर्ड सेयरिङ भयो भनेर, त्यसलाई कसरी आफू सजग बन्न सकिन्छ, त्यसको प्रिभेन्टिभ मेजर्स के हो भने हामीले आफ्नो फेसबुकको रेगुलरली इमेल एड्रेस चेन्ज गर्न सक्छौँ, यहाँहरूलाई थाहा छ, र मोबाइल नम्बर चेन्ज गर्न सक्छौँ। कसैलाई त्यो मोबाइल नम्बर थाहा भयो र यहाँको मोबाइल उहाँ उसको हातमा पऱ्यो भने उसले पासवर्ड चेन्ज गर्नुपर्ने अवस्थामा कोड फ्याँक्छ त्यो मोबाइलमा। भनेपछि त्यसको प्रिभेन्टिभ मेजर्स भने आइदर आफूले मोबाइल नम्बर चेन्ज गर्ने अथवा फेसबुकको त्यो प्राइभेसी सेटिङमा गएर इमेल एड्रेस चेन्ज गर्यो भने त्यो फेसबुक आफ्नो नियन्त्रणमा आउँछ। अर्को जुन यो स्कुल लेभलमा जनचेतनाको जुन हाम्रो मुना म्यामले भन्नुभयो, स्कुल लेभलबाट पनि टिचर्स, शिक्षक, प्रिन्सिपलहरू मिलेर एउटा केही किसिमको एक्टिभिटिज यसको एगेन्स्टमा यसको यो गर्नुहुन्छ हुँदैन भन्नेमा गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
मेरो सुझाव त इभन पाठ्यक्रममै डुज एन्ड डन्ट्स, के गर्नुहुन्छ के गर्नु हुँदैन अनलाइनमा इन्टरनेटमा भन्ने राख्नुपर्छ जस्तो लाग्छ।
मन्त्रीज्यू, अहिले हामीसँग विद्युतीय कारोबार ऐन छ जो चाहिँ यो सोसल मिडिया अथवा इन्टरनेटको समस्याको समाधान गर्ने ऐन होइन। यसलाई चाहिँ यो ऐन प्रयोग मात्रै गरिएको छ अहिले, जसले केही हदसम्म समस्याको समाधान गर्न चाहिँ सफल भएको छ। तर यो ऐनले मात्रै पनि रेगुलेसन गर्न सक्दैन। सूचना प्रविधि ऐनमा चाहिँ के के कुरा सुधार गरेर ल्याउन लागि छ त? यहाँले त आफ्नो 100 दिने कार्यक्रममा असारभित्रमा यो ऐन पनि आउँछ भनेर भन्नुभएको छ।
कानुनले मात्रै कुनै चिजलाई कति थेग्न सक्छ, यो विवादास्पद हुन सक्छ। कानुनभन्दा पहिला चाहिँ हाम्रो समाज छ र समाजको एउटा महत्त्वपूर्ण इलिमेन्ट चाहिँ एउटा व्यक्ति हो। व्यक्ति स्वयंलाई शिक्षित, दीक्षित र अनुशासित बनाउने र ज्ञान पनि दिने कुरा गर्नु पहिलो प्राथमिकता हो जस्तो लाग्छ मलाई। त्यसैले स्कुल तहबाटै IT सम्बन्धी अब कोर्स नै सुरु गर्नुपर्छ। त्यसको प्राविधिक ज्ञान मात्रै होइन कि त्यसको कानुनी ज्ञानहरू पनि त्यसमा दिनुपर्छ।
भनेको हामी कहाँ त IT पढेकोले मात्रै यसको नलेज चाहिँ राख्छन्।
त्यो पढेकोले मात्रै हो, त्यो पनि माथि पढेकोले मात्रै हो, तर विद्यालय स्तरमा छैन र सरकारमा यस विषयमा भर्खर प्रवेश सुरु भएको छ, छलफल सुरु भएको छ कि आज मात्रै मैले शिक्षा मन्त्री र मेरो बिचमा पनि कुरा भयो।
हजुर, विद्यालय स्तरमा चाहिँ छैन।
कानुनले नियमन गर्ने कुरा कानुनले, व्यक्ति सजग हुने कुरा व्यक्ति सजग भएर, समाज नै मर्यादित हुने कुरा त्यो मर्यादित भएर यो गर्नुपर्छ। हामी विज्ञहरूसित पनि छलफल गर्दैछौँ। हिजो अस्ति मात्रै सायद एनटिएले आह्वान गर्यो वा मन्त्रालयले नै, हामीले यसको बारेमा एउटा सेटको पनि सुरक्षाको प्रश्न उठाइरहेका छौँ। हामीले आइएमइआई नम्बर भन्ने चाहिँ हामी राख्ने नै भनेर साइट टेन्डर गरेको छ।
हजुर
त्यसले गर्दाखेरि यसलाई अपराध नै नियन्त्रण गर्न पनि मद्दत पुग्छ। त्यसैले प्रविधिलाई, प्रविधिको दुरुपयोग प्रविधिद्वारा नै रोक्ने एउटा चाहिँ त्यो विधि हो।
हजुर,
अब अर्को भनेको संस्कृतिको पनि कुरा आउँछ। अहिले तपाईँहरूले महिला पीडित, महिला पीडित, महिला पीडित भन्नुभयो, संस्कृतिको पनि कुरा आउँछ। त्यसैले चाहिँ कानुनले चाहिँ विभेद बनाएको हुँदैन। कानुनमा त्यो कुरा सबैको निम्ति समान हुन्छ। विभेद गर्ने संस्कार हो, समाज हो र त्यसको संस्कार हो।
समाजले हो, संस्कारले हो।
समाजलाई संस्कारले गाइड गरेको हुन्छ।
म एकैछिन यहाँलाई रोक्छु।
हस्,
अमृताजी, महिलाका लागि विशेष व्यवस्था भएको कानुन त आवश्यक भयो, किनभने प्रभावितहरू त बढी महिला हुनुहुन्छ नि।
जस्तो मन्त्रीज्यूले कानुनको कुरा गर्नुभयो, सायद मैले त्यो एउटा मस्यौदा हिजो मात्रै ऐनको मस्यौदा हिजो मात्रै सर पढ्ने मौका पाएको थिएँ।
सूचना प्रविधि ऐनको मस्यौदा
मैले त्यहाँ के देखेँ भनेदेखि जति यहाँ कुरा उठाएको छ नि त्यो कुरालाई चाहिँ त्यो कानुनले त्यति सम्बोधन गर्छ जस्तो लागेन मलाई है। एउटा मैले दफा 74 को 1 देखेँ, त्योबाट अलिकति समाउन सकिएला। बाल यौन दुराचार भनेर दफा 75 राखेको रहेछ। त्यस्तै गरी चाहिँ महिलाको लागि चाहिँ अलिकति केही हुनुपर्छ कि भन्ने। अब अहिले बनेको कानुनमा पनि हामीले सबै कुरा समेट्दैनौँ भने त फेरि अब कति कुर्ने हो होइन, एउटा कुरा। अर्को कुरा चाहिँ उहाँले अनलाइनको कुरा गर्नुभयो नि, सबभन्दा मैले यो पटक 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 उठाउँछु, प्रेस काउन्सिलको प्रोग्रामहरूमा नि मैले धेरैचोटि उठाएको छु यो कुरा। आर्टिकल लेख्यो अनि तल चाहिँ कमेन्ट गर्न पाइन्छ होइन, कमेन्ट गर्दाखेरि महिलामाथि यति नराम्रो, त्यो लेखक महिलामाथि यति नराम्रोसँग कमेन्टहरू भइरहेछ, त्यो कुरालाई चाहिँ एडमिन जो हो, जस्तो पोर्टल, अनलाइन पोर्टलहरूको एडमिन त त्यहाँको सम्पादक हुनुहोला, त्यहाँको प्रकाशक हुनुहोला, उहाँहरूले कसलाई तोक्नु भएको छ, उहाँहरूले गएर त्यसलाई कन्ट्रोल त गर्न सक्नुहुन्छ नि, मैले बुझेअनुसार त्यो त गर्न सकिन्छ, तर उहाँहरूले त्यो गर्नुहुन्न कि, त्यो त्यत्तिकै छोडिदिनुहुन्छ। जस्तो उदाहरणको लागि मैले एकचोटि बलात्कारको केसको बारेमा लेख्दाखेरि मलाई तल गएर तँलाई आएर बलात्कार गर्छु भनेर लेखियो होइन, अनि त्यस्तो ठाडै त्यही शब्द प्रकाशित भयो।
भनेको त्यस्तो शब्दहरू पनि प्रयोग गरेको अनलाइनहरूमा प्रकाशित भयो कमेन्टहरू।
म त्यही लगत्तै त्यो आर्टिकल पछि चाहिँ म क्यानाडा पुगेको थिएँ, अनि कहिले नभेटेको फर्स्ट टाइम भेटेको मान्छेले के भन्नुभयो भने त्यो आर्टिकल तपाईँले लेख्नुभयो हो अनि त्यस्तो कमेन्ट आएर रहेछ, म भए त लेख्न छाडिदिन्थेँ भन्नुभयो। उहाँ पुरुषै हुनुहुन्थ्यो, एकदम पढे लेखेका पुरुष। अनि मैले भने त्यस्तो भागेर डराउने हो भने त कलमै नछोए हुन्छ होइन। राज्यले सजिलोसँग कसैलाई चाहिँ ऊ पीडित भएको छ भने सजिलोसँग गएर एउटा उजुरी गर्ने निकाय चाहियो र त्यो उजुरी गर्ने मान्छेले मात्रै होइन अरूले पनि थाहा पाउनु पर्यो कि त्यो माथि कारबाही भएको छ है भन्ने कुरा अरूले थाहा पायो भने ए यस्तो हुँदो रहेछ भनेर एटलिस्ट डराउँछ नि।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग नेपाल दूरसञ्चार प्राधिकरणका वरिष्ठ निर्देशक हुनुहुन्छ आनन्द राज खनालजी। यो सेवा प्रदायकले पनि इन्टरनेटको पहुँच मात्रै बढाएको देखियो, यसको सेवा चाहिँ बढायो तर यसले व्यापार त बढायो होला, तर यसबाट हुन सक्ने अपराध रोक्नलाई ध्यान नदिएको देखियो। यहाँले अनुगमन कसरी गर्नुहुन्छ भनिदिनुहोस् न।
कानुनमा के हुन्छ भने यो सर्भिस प्रोभाइडर्स लायबिलिटी भन्ने हुन्छ। उसको दायित्व के हो? उसको काम गुणस्तरीय सेवा प्रदान गर्ने हो। त्यो उसले प्रदान गरेको सेवा कसरी प्रयोग गर्छ, के का लागि प्रयोग गर्छ, त्यहाँ कस्तो खालको कन्टेन्ट जान्छ, जस्तो उहाँले लेख्नुभयो, पाठकले प्रतिक्रिया दियो। अब त्यो इन्टरनेट त कसैको युज भएको छ नि, त्यसको लायबिलिटी सेवा प्रदायकको इन जेनरल हुँदैन है। त्यस कारणले हामीले सेवा प्रदायकलाई तपाईँको इन्टरनेट प्रयोग गरेर उहाँको लेखमा पाठकले यस्तो प्रतिक्रिया दियो, त्यस हुनाले त्यो मेटाउने व्यवस्था गर्नुहोस् भन्न हामी सेवा प्रदायकलाई भन्न सक्दैनौँ। उहाँले भने जस्तो त्यो एडमिनको काम हो त्यो। कन्टेन्ट रेगुलेसन हाम्रो दूरसञ्चार प्राधिकरणको क्षेत्राधिकारभित्र पनि पर्दैन र सेवा प्रदायकको क्षेत्राधिकारभित्र पनि पर्दैन।
भनेको प्राधिकरणले त इन्टरनेटको सेवा मात्रै दियो, तर यसबाट आउने खतरा चाहिँ पनि हुनसक्छ भनेर मोनिटरिङ मेकानिजम बनाएको छैन।
र तपाईँले भनेको जुन प्रश्न छ होइन, जुन प्रश्न त्यो कुरा अहिले सेवा प्रदायकहरूले के गरेका छन् भन्दाखेरि प्यारेन्टल कन्ट्रोल भन्ने एउटा सुविधा सबै घरमा जसले इन्टरनेट प्रयोग गर्छ उनीहरूलाई दिएको छ कि प्यारेन्ट्सले आफूले बच्चाहरूले के के हेरिरहेछन्, कुन समयमा बच्चाहरूलाई त्यो इन्टरनेटको एक्सेस दिने, बच्चाहरूले कुन इन्टरनेट हेरिरहेछन्, कुन साइट हेरिरहेछन्, सबै कुरा प्यारेन्ट्सले कन्ट्रोल गर्न सक्ने खालको एप्स बनाएर सेवा प्रदायकहरूले दिन सुरु गरेका छन्। एउटा कुरा सेवा प्रदायकको हकमा, हुनाले त्यो जागरण चाहिँ अहिले आइसकेको छ। मैले अघि यहाँ धेरै प्रश्नहरू मैले पनि सुने, जस्तो स्कुलको कुराहरू सुने र यो एउटा कुरा हामीले यो छलफल गर्दै जाँदाखेरि अपराधको मात्रा बढेको भन्दै जाँदाखेरि एउटा यस्तो निष्कर्षमा नपुगौँ कि प्रविधिको प्रयोगले अपराध बढ्यो त्यस हुनाले प्रविधिको प्रयोग बन्द गरौँ भन्ने खालको निष्कर्षमा हामी पुग्नु हुँदैन। अब सूचना सञ्चार प्रविधिको प्रयोग गरिएन भने हामी पछाडि मात्रै पर्ने हो। यो इन्टरनेट भनेको एउटा माध्यम मात्रै हो, तर यो माध्यमलाई कसरी सुरक्षित बनाउने भन्ने कुरा जुन अहम प्रश्न हो, त्यसमा cyber security awareness national framework भनेर हाम्रो नवीन सर त्यहीँ हुनुहुन्छ, हामीले त्यो एउटा डकुमेन्ट तयार गरेका छौँ र त्यहाँ हाम्रो क्यापासिटी बिल्डिङको कामहरू हामीले व्यापक रूपमा चाहिँ बच्चाहरूको अनलाइन प्रोटेक्सनको एउटा काम गऱ्यौँ। करिब करिब 1500 भन्दा बढी बच्चाहरूलाई ट्रेनरको रूपमा देशभरि विकास गरेका छौँ।
मन्त्रीज्यू, नेपाल दूरसञ्चार प्राधिकरणले जुन सेवा दिएको छ, जनतालाई इन्टरनेटको पहुँच चाहिँ दिएको छ, व्यापार त निकै बढ्यो, तर यसलाई कसरी सुरक्षित बनाउने जिम्मेवारी पनि त प्राधिकरणको हो नि, मन्त्रीजीको हो नि, त्यो गर्नुपर्छ कि पर्दैन?
त्यो चाहिँ के छ भन्दाखेरि नेपाल टेलिकमको काम चाहिँ नियमन गरिदिने हो। केमा? उसको कानुनी अधिकार उसले जे पाएको छ त्यसमा मात्रै हो। कानुन बनाउने कुरा सरकारको हो। यस सम्बन्धी हामी एनटिएसित कुनै डाटा लिन सक्छौँ, नेपाल टेलिकमसित कुनै डाटा लिन सक्छौँ, अरू प्राइभेटसित वा सरकारवालाहरूसित डाटा लिन सक्छौँ।
हजुर,
तर हाम्रो समाजले आज जे अप्ठ्यारो महसुस गरेको छ त्यसलाई नियमन गर्ने कानुन बनाउने दायित्व कुरा सरकारको हो। इन्स्ट्रुमेन्ट प्रयोग गरेर इन्स्ट्रुमेन्ट कतै छोडिदिएर अपराधी फरार हुन सक्ने कुरालाई मोनिटरिङ गर्ने कुराको निम्ति चाहिँ एनटिएले आफैले एउटा चाहिँ मेसिन अथवा सिस्टम खरिदको कुरा गर्दैछ। त्यसो भएको हुनाले त्यो चाहिँ उसको एउटा बेग्लै पाटो हो। टेक्नोलोजीलाई टेक्नोलोजीले मैले अघि भने नि 96% महिलाहरू पीडित छन्, तर व्यापारिक क्षेत्रमा सोध्न जानुहोस् कति पुरुषहरू पीडित छन् व्यापारतिर, व्यवसायतिर, अरू अरू साइडतिर पनि छ। मैले भन्न खोजेको के भने फोन हो तथ्याङ्कलाई त्यो हेर्नु भएको छ, तर म यो भन्छु सरकारले चाहिँ महिलाहरूको निम्ति मात्रै कानुन बनाउँदैन के, अपराधीले अपराध जोसित नि गर्न सक्ने भयो नि।
तर यो हामी साइबर अपराधको तथ्याङ्कलाई हेरिरहेछौँ हामीले। हजुर,
अलि त्यो महिलाको लागि छुट्टै कानुन बनाइयोस् भने होइन, महिलामाथि हुने अपराध, महिलामाथि जुन अपराध बढिरहेछ त्यो अपराधलाई चाहिँ अलिकति त्यो ध्यान दिएर समेट्न सक्ने कानुन बनाइयोस्,
त्यहीभित्र महिलाका समस्यालाई समेट्ने खालको चाहिँ
ठिक छ, यो धन्यवाद छ
हजुर
त्यति मात्र हो। त्यो
अमृताजीलाई धन्यवाद, किनभने
हजुर, म अब एकैछिन
74ले चाहिँ समेट्दैन।
हामी कानुनै बनाउने फेजमा भएको हुनाले, यो
हामीसँग यहाँ यो विषयसँग विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ।
मैले
कन्टिन्यू छलफलमै रहेको हुनाले अलिकति क्लियरै गरौँ।
मन्त्रीज्यू,
कन्टिन्यू छलफलमै रहेको हुनाले यो विषय बितिसकेको छैन, ढिला भयो होला केही, अरू दुई चार दिन ढिला भयो होला, अरू दुई चार दिन ढिला होला, तर त्यसमा चाहिँ के भने नागरिक अपराधीलाई उन्मुक्ति दिने गरी चाहिँ सरकारले कुनै पनि प्रकृतिको कानुन बनाउँदैन।
एकदम व्यापक छलफलमा चाहिँ लग्नुपर्छ यो। हजुर।
यो चाहिँ म ढुक्क पार्छु।
हजुर, हस्, धन्यवाद। हामीसँग शुभ कायस्थ हुनुहुन्छ, उहाँ लैङ्गिकता र इन्टरनेटको अन्तर सम्बन्धमा काम गर्दै आउनुभएको अधिकारकर्मी हुनुहुन्छ। शुभजी, भनिदिनुहोस् न, यो असुरक्षा मात्रै छ कि यसबाट फाइदाहरू पनि छन्?
हामीले यो कुरा गरिराख्दाखेरि बिर्सिनु नहुने कुरा के हो भन्दा हामीले जुन अनलाइनमा देख्छौँ नि, हिंसाको कुरा गऱ्यौँ, जति पनि गतिविधि देख्छौँ, त्यो भने हाम्रो अफलाइन संसारको बढेको क्षेत्र मात्रै हो है। अनि त्यसैले गर्दाखेरि जति पनि घटनाहरू भइरहेछ अनलाइनमा त्यो अफलाइनमा पहिलेदेखि भइरहेछ, हामीले भोगी पनि रहेछौँ, देखि पनि रहेछौँ। त्यसैले घटनामा फोकस गर्ने भन्दा पनि के कारणले भयो त, संरचनाको कुरा गर्नुपर्छ होला। संरचनाको कुरा नगरिकन हिंसाको मात्रै कुरा गऱ्यो भने चाहिँ त्यो अपुरो रहन्छ। अब प्रयोगकर्ता आफै सचेत हुनुपर्छ भन्ने एकदमै सही कुरा हो, त्यो म एकदम मान्छु। तर त्यति भनिराख्दाखेरि अनलाइनमा के गर्न हुन्छ हुँदैन सिकाइराख्दाखेरि हामीले फेरि फेरि पनि किशोरीहरूलाई छोटो लुगा नलाऊ रेप हुन्छ भन्न खोज्या त होइन, त्यो खालको न्यारेसन जान्छ कि यो नगर यो गर भनेपछि चाहिँ अझै पनि हामीले उहाँहरूको गतिविधि चाहिँ कन्ट्रोल गर्न खोज्या भयो। कन्ट्रोल भन्ने कुरा कहिले पनि कामै गर्दैन, यो झन् उल्टो हुन्छ। त्यसैले गर्दाखेरि बरु यो राम्रो पक्ष हो, यो नराम्रो पक्ष हो र यो चाहिँ टुल्स हो हामीले प्रयोग गर्न सक्ने भनेर सबै उपायहरू दिन सक्छौँ होला एउटा। र साथसाथै कानुनकै कुरा गर्ने हो भने पनि कानुन बनाउँदाखेरि त्यो प्रक्रियामा विभिन्न वर्गहरू समावेश भएको छ कि छैन त। जस्तो IT act आयो, त्यसमा चाहिँ पब्लिक कन्सल्टेसन भने ई कन्सल्टेसन मात्रै भएको छ। हामी साँच्चीकै त्यो टेबलमा बसेर छलफल गर्ने पाउने कि नपाउने, हाम्रो राय दिन पाउँछ कि पाउँदैनौँ भन्ने पनि एकदम महत्त्वपूर्ण कुरा रहन्छ होला। त्यो चाहिँ अहिलेसम्म भएको छैन। तर मिडियम आफै नराम्रो होइन, ट्विटर फेसबुकको सञ्चार त हाम्रो कामको लागि यति धेरै आवश्यक कुरा हो, तर त्यहाँको काम त्यहाँ चलाइराख्ने मान्छेहरू कस्तो एटिट्युडको छ, कस्तो के मनसायले हुन्छन् भन्ने चाहिँ महत्त्वपूर्ण रहन्छ।
म माधव लोहनी, म चाहिँ यो नेपाल सरकार महिला बालबालिका मन्त्रालय अन्तर्गत नेपाल दूरसञ्चार प्राधिकरणले सञ्चालन गरेको बाल हेल्पलाइन भन्ने संस्थामा काम गर्छु। सुदूरपश्चिमको 7 नम्बर प्रदेशको हेडक्वार्टर धनगढीमा बसेर जनवरीदेखि अहिलेसम्म 7वटा यस्तो खालका केसहरू दर्ता भएका छन् हामीसँग। 9 कक्षामा पढ्ने बालिकाले उसले मोबाइल, कञ्चनपुर जिल्लाको अलि दुर्गमै ठाउँ थियो, उसले मोबाइल देखाएको थिएन, अर्बन एरिया नै भयो भने निम्न वर्गको परिवार हुनुहुन्थ्यो।
अनि उसले आफ्नो गाउँको दाजुको मोबाइल हेर्न थाल्यो। दाइ मलाई पनि यस्तै मोबाइल किनिदिनुहोस् न भन्यो। तेरा बाबुआमालाई भन्न किनिदिइहाल्छन् नि भन्ने भयो। बाबुआमालाई भने मोबाइल किनिदियो। दाइ तपाईँको जस्तै फोटो हेर्ने पनि बनाइदिनुहोस् न भन्नुभयो त्यो बहिनीले। त्यो फेसबुकको आइडी सारा चिज खोलिदियो, उसले पासवर्ड पनि राखिदियो, चाहिने कुरा सबै उसैले राखिदियो। अब तिमी यो थिच बास पुग्यो, यति गरेपछि तिमीले केही गर्नु पर्दैन, अरू कुरा चलाउँदै गएपछि जानिन्छ भन्ने भयो। त्यसपछि उसले हेर्न थाल्यो। त्यही दाईको आफन्तहरूले चाहिँ उसलाई धेरै खालका भल्गर म्यासेजहरू, चाहिने नचाहिने कुराहरू दिन थाल्यो। अनि त्यो हेल्पलाइनमा, त्यो 1098 भन्ने हेल्पलाइनमा फोन आयो र हामी गयौँ। यतिसम्म रोइन् कि यतिसम्म कष्टकर उनले त्यो 2-4 दिनको समय बिताइन् कि हामीले त्यो केसलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा ल्याएर अघि सरले भने मुताबिक जस्तै गरेर जिल्ला प्रहरी कार्यालयमा ल्याएर दर्ता गऱ्यौँ त्यो मुद्दा चाहिँ। तर त्यहाँ हुँदैन, हामीले काठमाडौँ नै लैजानुपर्छ भनेपछि यो अलिकति इमर्जिङ इस्युले अलिक दुःख पायो कि अहिलेको यस्तो विज्ञान प्रविधिको एकदम इमर्जिङ टाइममा काठमाडौँमा आएर त्यो बिचरा पीडितले उसको आमा बाउलाई भन्न पनि भएको छैन, समुदायलाई थाहा दिन पनि सकेका छैन, अनि कसरी लड्छन् र कसरी न्याय पाउँछन् भन्ने जस्तो लाग्छ है मलाई।
हजुर नवीन्द्रजी, न्याय पाउने बेलासम्म पनि उजुरी काठमाडौँसम्म आइपुग्दो रहन्छ, न्याय पाउनु रहन्छ उहाँहरूले।
अब कानुन कार्यान्वयन गर्ने निकाय भएको हुनाले
अब 4 महिना भइसक्यो, त्यो अब सामाजिक सञ्जाल चलाउने कि नचलाउने त पीडितले सुरक्षित कसरी महसुस हुने?
त्यसको बारेमा चाहिँ नि यहाँहरूले एकचोटि फलोअपै लिनु पर्ला। 4 महिना भइसकेको अवस्था छ भने पीडितलाई अहिले के छ अवस्था भनेर होइन।
तर यहाँहरूकोमै आउने हो नि भनिदिनुहोस् न, त्यो केस चाहिँ के भइरहेछ
पुनः हजुर हजुर यहाँ नै त्यो केस मैले ती नै सीमित छ अरे कञ्चनपुरमा, यहाँ आइसकेको अवस्था छैन भन्नुभयो उहाँहरूले।
यहाँ?
यदि त्यस्तो हो भने केन्द्रीय अनुसन्धान ब्युरो यसको त्यो केस लिनको लागि तयार छ र केन्द्रीय अनुसन्धान ब्युरो नै राइट प्लेस हो त्यो केसको जस्टिफिकेसन गर्नको लागि।
अनि अघि यहाँले त व्यक्ति आउन पर्दैन, सम्बन्धित जिल्लामा प्रहरीमा उजुरी गरे पुग्छ भन्नुभएको थियो, अब उहाँ नै आउनु पर्यो?
ती जिल्लाले नै मैले पुनः दोहोऱ्याएँ, पर्दैन, मैले फेरि पनि पुनः दोहोऱ्याएँ।
कसरी आउँछ त त्यो प्रहरीबाट?
मैले भने नि कञ्चनपुरमा जहाँ जुन जिल्ला प्रहरी कार्यालयमा जुन मुद्दा त्यहाँ दर्ता भएको छ, जहाँ जाहेरी दिएको छ, त्यो जाहेरी र त्यो जाहेरीसँग सम्बन्धित प्रमाणहरू केन्द्रीय अनुसन्धान ब्युरोमा पठाइएमा व्यक्ति आउनु परेन। केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान दर्ता गरेर अनुसन्धान प्रक्रिया जिल्ला प्रहरी कार्यालयले, कञ्चनपुर जिल्ला प्रहरी कार्यालयले पठाउने हो।
उहाँले पठाउने कि प्रहरी कार्यालय कञ्चनपुरले पठाउने त?
यदि त्यो कुराको जानकारी यदि अब अहिले मलाई आएको अवस्था छ, म कञ्चनपुरमा त्यो फलोअप पनि गरौँला, त्यसमा के भएको अवस्था छ।
म खेमराज अधिकारी, यशोधरा बौद्ध माध्यमिक विद्यालयको शिक्षक। म त्यो विद्यालयमा परामर्श सम्बन्धी पनि काम गर्छु, काउन्सिलिङ डिपार्टमेन्ट हेड। सबैभन्दा धेरै विद्यार्थीहरूको सङ्ख्या ओगटेको संस्था भनेको सामुदायिक विद्यालय हो नेपालभरि। त्यो भएकोले अब यहाँनिर मेरो क्वेसन चाहिँ नेपालको यो क्राइम इन्भेस्टिगेसन एउटा ल छ, त्यो कानुनमा के के प्रावधान छ, कति वर्ष जेल सजाए, पैसा के छ, त्यो एउटा पाटो भयो। अर्को मन्त्रीज्यूलाई मेरो क्वेसन के छ भने सामुदायिक विद्यालयमा कक्षा 6, 7, 8मा चाहिँ कम्प्युटर पढाइ हुन्छ, कम्प्युटर शिक्षा, त्यो किताबै छ। कक्षा 8को पाठ 12मा चाहिँ साइबर ल एन्ड इथिक्स छ। त्यो पाठ 12मा चाहिँ के दिएको छ भने यी कामहरू चाहिँ गर्नु हुँदैन भन्ने दिएको छ, तर यो गरे बापत चाहिँ यति दण्ड छ भन्ने कुराहरू लेखेर राखेको छैन। मैले धेरै पटक चाहिँ पाठ्यक्रम विकास केन्द्रलाई रिक्वेस्ट गरेँ, अब पाठ्यक्रम विकास केन्द्रको डाइरेक्टर साहबले रेस्पोन्ड नै गर्नुहुन्न। त्यो चेन्ज गर्ने कि नगर्ने करिकुलम?
हजुर, हामीसँग जिल्ला सरकारी कार्यालयका वकिल हुनुहुन्छ।
म चाहिँ मणिराम नेउपाने, म जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको उपन्यायाधिवक्ता हो र त्यहाँको प्रवक्ता पनि हो म।
हजुर,
यो विद्युतीय कारोबार ऐन 2063 को दफा 47 ले चाहिँ इन्टरनेट इमेलको माध्यमबाट चाहिँ प्रचलित कानुनले रोक लगाएको सामग्री प्रकाशित गर्यो भने त्यो अपराध हुन्छ र त्यसमा पनि महिलालाई दुःख हैरानी अपमान हुने खालको सामग्री प्रसारण प्रसारण गर्यो भने पनि अपराध हुन्छ भनेर अपराधको परिभाषा गर्यो र 5 वर्षसम्म जेल र 1 लाख रुपियाँसम्म जरिमाना वा दुवै भन्यो। एउटा मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म एउटा ध्यान आकर्षण के मात्रै गरौँ भने विद्युतीय यो जुन कारोबार ऐन 2063 छ यसले चाहिँ न्यायाधिकरणको परिकल्पना गरेको छ, जिल्ला स्तरको न्यायाधिकरण र त्यसकोले गरेको फैसला उपरमा चाहिँ पुनः न्यायाधिकरणको पनि परिकल्पना गरेको छ। त्यो गठन भएको छैन अहिलेसम्म। त्यो गठन नभए हुनाले अहिले चाहिँ अन्तरिम व्यवस्थाको रूपमा चाहिँ के गरियो भन्दाखेरि 64 सालमै यो ऐन 63मा आयो, 64 सालमै 12-25मा जस्तो लाग्छ मलाई त्यो राजपत्रमा सूचना प्रकाशित गरेर यो ऐन अन्तर्गतको कसुरको मुद्दा हेरेर काठमाडौँ जिल्ला अदालतलाई अस्थायी प्रोभिजनको रूपमा हेर्न दिए मात्रै हो। यो प्रोभिजन हटाएर अहिले भएका 77वटै जिल्ला अदालतलाई हेर्न दिने भनेर राजपत्र सूचना प्रकाशित गरिदिने भने भोलि नै त्यो काम सल्टिन्छ। कुनै त्यत्रो ठुलो स्रोत साधन खर्च हुने त्यत्रो ठुलै गोष्ठी सेमिनार र त्यो नियम कानुन त्यत्रो बनाउनलाई ठुलै पुडी बेल्नुपर्ने अवस्था छैन।
इन्टरनेट प्रयोगबाट महिलालाई अमर्यादित कार्य गर्ने र गर्न लगाउनेलाई 1 लाख रुपियाँ जरिवाना र 5 वर्षसम्म कैद वा दुवै सजाय हुने भनेर भनिएको छ।
हजुर,
तर जिल्ला अदालत काठमाडौँबाट भएका फैसलामा चाहिँ 1 वर्ष त धेरै मुद्दामा भएकै छैनन्, भन्दा यस्तो चाहिँ किन हुन्छ? एकदमै कम 26 दिन मात्रै सजाय गरिएका पनि घटनाहरू छन्। यो कानुनमा छ कि अनुसन्धान प्रक्रियामा जटिलता भएको?
यो मुद्दा म यसमा हजुरलाई क्लियर गरौँ। पहिले के बुझौँ भन्दाखेरि यो विद्युतीय कारोबार ऐन 2063 को मुद्दा चाहिँ नेपाल सरकार वादी हुने मुद्दा हो। यो हाम्रो सरकारी मुद्दा सम्बन्धी ऐन 2049 भन्ने छ, त्यसको चाहिँ अनुसूची 1 मा सूचीकृत मुद्दा हो यो। र भने यो मुद्दाको अनुसन्धान कसले गर्छ? नेपाल प्रहरीले गर्छ। र अभियोजन भनेको मुद्दा लाउने र बहस पैरवी गर्ने काम कसले गर्छ? सरकारी वकिलले गर्छ। अनुसन्धान गरिदेऊ मेरो, म पीडित भएँ भनेर प्रहरीका खबर गर्न जाँदा खर्च लाग्ला, उहाँको ढुवानी खर्च, त्योभन्दा उहाँको बाहेक 1 रुपियाँ खर्च हुन्न। राज्यको वकिलले पाइराखिया छ।
खर्च पनि नहुने, न्याय पनि नपाउने देखियो नि त।
काठमाडौँ जिल्ला अदालतमा हामीले मुद्दा दायर गरिसकेपछि हाम्रो कानुनको प्रावधान अनुसार उहाँले एकचोटि आएर अदालतमा के भनिदिनु पर्यो भन्दा म पीडित भएको हो, मलाई पीडा फलानाले पुर्याएको, त्यसमा कारवाही हुनुपर्छ भन्नुपर्छ। किन भन्दा हाम्रो प्रमाण ऐन 2031 भन्ने छ, त्यो प्रमाण ऐनले के भन्छ भन्दा अदालत बाहिर व्यक्त गरेको कुरा अदालतमा आएर भनेपछि मात्रै प्रमाण लिन पाइन्छ भने हुनाले तपाईँले चाहिँ तपाईँलाई भएको पीडा भन्नु होला भनेर एकचोटि उपस्थित भइदिनु पर्यो।
हजुर, एकचोटि चाहिँ उपस्थित हुनै पर्यो।
त्यो आउँदा जाँदा लाग्ने खर्च प्रहरीले दिन्छ। अघि यहाँले भन्नु 26 दिन कोही भनेर, 25 दिन चाहिँ के हो भन्दा अनुसन्धानको क्रममा अदालत मुद्दा हेर्ने अधिकारीको अनुमतिले 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ। 26औँ दिनमा मुद्दा लग्यो भने 25 दिन हिरासतमा बसिसक्यो भोलि, अनि त्यसपछि अदालतमा उहाँले धेरै मान्छेहरू चाहिँ होस्टाइल हुने, अदालतले बोलाउँदा नआइदिने, आइदिँदा पनि मेरो कुरो मिलिसक्यो, मैले आवेगमा आएर उजुरी दिएको थिएँ, म अपराध पीडित भएको होइन भन्यो भने अदालतले त्यसमा सफाइ दिएको छ। 6 महिनासम्म कैद भएको अधिकांश भेटिएको छ, ज्यादै पीडित भएकोमा। जस्तो राष्ट्रपतिको विरुद्धमा लेखेकोमा मान्छे थुना पनि गएको छ, अनि क्षतिपूर्ति भराएको पनि छ, उपकरणहरू जफत पनि हुन्छ, सजाय छ।
हजुर
मनिषा अधिकारी, इस्लिङटन कलेजबाट। साइबर क्राइमलाई चाहिँ त्यो क्रिमिनल्सहरूलाई समात्नको लागि चाहिँ डिजिटल प्रुफ चाहिने हुन्छ, अनि त्यसको लागि चाहिँ अब डिफ्रेन्ट टुल्सहरू युज गर्नुपर्ने हुन्छ, आइपी ट्र्याकिङहरू डिफ्रेन्ट हुन्छ। त्यस्तो काम गर्ने जो हुनुहुन्छ उनीहरूमा चाहिँ त्यतिको त्यो स्किल लेभल छ कि छैन?
म Sarika Kafle, global college of म्यानेजमेन्टबाट। हामी सामाजिक सञ्जालमा विशिष्ट विशिष्ट व्यक्तिहरूलाई नकारात्मक टिका टिप्पणी गर्दाखेरि तत्कालीन एक्सन लिन्छौँ, तर हामी जस्ता सर्वसाधारणहरू छन् जसले उजुरी गर्दा पनि एकदमै ढिला सुस्ती गरिएको देखिन्छ। न्यायको अगाडि त सबैजना समान होइनन् र?
नवीन्द्रजी, साइबर सम्बन्धी अपराधमा अनुसन्धान गर्न तपाईँहरूलाई पनि पक्कै पनि अप्ठ्यारो छ होला नि,
यो साइबर क्राइम युरोप, यो रोमानियामा यसलाई अर्गनाइज क्राइमको रूपमा लिइन्छ। यो आफैमा ट्रान्सनेसनल क्राइम हो, आफैमा क्रस बोर्डर क्राइम हो। यो jurisdiction, there is a so many problem with the judicial issues. हामीले जति पनि फेसबुक चलाउँछौँ, भाइबर चलाउँछौँ, वाट्सएप चलाउँछौँ, यो नेपाल बाहिर सञ्चालित छ। अलिकति चुनौतीको पाटो के हो भने सरहरूले पनि भनिबक्स्यो, अब नयाँ कानुन आउँदैछ त्यसले सम्बोधन गर्ला र विद्युतीय कारोबार ऐनको पनि लिमिटेसन छ, यो कुरा मैले राख्नै पर्छ, 35 दिनको हदम्याद। र सामाजिक सञ्जाल जस्तै फेसबुक, भाइबर, युट्युब, गुगलको सम्पर्क कार्यालय नेपालमा छैन। तथापि केन्द्रीय अनुसन्धान ब्युरो अपराध महाशाखाले समन्वय गरेको हकमा यस्ता सञ्जालहरूको, यस्ता सामाजिक सञ्जालहरूको निकाय एसिया पेसिफिक हेर्ने, साउथ एसिया हेर्ने, सिङ्गापुर, कहिले हङकङ, कहिले इन्डियामा भएको अवस्थामा हामीलाई सहयोग नगरिरहेको चाहिँ नि होइन। यो नसोच्नु होला कि कसैले फेक आइडी प्रयोग गरेर कसैलाई केही कुरा लेख्यो भने पुलिसले, नेपाल प्रहरीले पत्ता लगाउन सक्दैन भन्ने चाहिँ नि नसोच्नु होला। जुन जनशक्तिको कुरा एउटा उहाँ बहिनीले गर्नुभयो, नेपाल पुलिससँग सर्टिफाइड ट्रेनिङ लिएका मान्छेहरू, फोरेन्सिक इन्भेस्टिगेटर र टेक्निकल इन्भेस्टिगेटरहरू छ। त्यसैको मार्फत नै उहाँहरूको विज्ञताको थ्रु नै हामीले प्रमाणहरू सङ्कलन गर्ने हो।
तर कुनै कुनै केसहरूमा त यहाँहरूले फेसबुकको अथवा सोसल साइटहरूको चाहिँ यहाँ अफिस नहुँदा 10 पटकसम्म पनि त्यसका लागि अनुरोध गर्नुभएको भन्ने कतिपय केसहरू नि छन् नि, अप्ठ्यारो त रहेछन् नि।
अप्ठ्यारा छन् किनभने हामी पनि डिपेन्डेन्ट छौँ, त्यही कारणले पनि कुनै संवेदनशील, अलि जघन्य, अलि हाई प्रोफाइल केस, हेभी केसहरू, चरित्र हत्या गरेको केसमा हामीले अभियसली फेसबुकको पनि उसको पनि आफ्नो पेरिमिटरहरू, आफ्नो कार्यक्षेत्र छ, उनीहरूलाई हामीले यो चाँडै उपलब्ध गराइदियो भन्ने प्रसङ्गमा यो गरिएको हुनुपर्छ।
हजुर
र मैले जहाँसम्म अघि यो सेवा प्रदायकको लायबिलिटीको कुरा छ, सेवा प्रदायकको लायबिलिटी भनेको अपराध अनुसन्धानमा सहयोग गर्ने पनि हो। किनभने हामीले जब कोही पीडकलाई आइडेन्टिफाई गर्नु पर्यो, उसलाई पक्राउ गर्नु पर्यो भने हामीले जुन मैले अहिले भने उहाँको आइडी हुन्छ त्यो पीडकको पनि, सस्पेक्टको पनि, त्यसमा अगाडि बढ्दाखेरि आइपी एड्रेसहरू आउँछ। त्यो आइपी एड्रेस कहाँबाट सञ्चालन छन्, के छन्, त्यसको ब्याकग्राउन्डमा के छ, कुन डिभाइस युज भएको छ भन्ने लायबिलिटिज, त्यसको रेस्पोन्सिबिलिटी चाहिँ नि, एकाउन्टेबिलिटी चाहिँ नि सेवा प्रदायकको पनि हुन्छ। त्यो जोड्न चाहेँ। अर्को अनलाइनमा के गर्ने के नगर्ने भन्ने छ।
हजुर
अनलाइनमा के गर्ने के नगर्ने भन्ने प्रसङ्ग कुन सन्दर्भमा भने जस्तै कोही प्रयोगकर्ताले पासवर्डहरू अलिक कम्प्लिकेटेड राख्नु पर्यो। जस्तै आजकल ट्रेन्ड के देखिया छ भने हजुरको पासवर्ड पनि आफ्नै मोबाइल नम्बर राख्ने, आफ्नो घर परिवारको नाम राख्ने, जुन चाहिँ नि त्यो इन्टरनेसनल प्र्याक्टिसमा रहँदैन। जस्तै कसैले फ्रेन्ड रिक्वेस्ट फेसबुकमा पठायो भने अपरिचित व्यक्तिलाई एड नगर्ने, यी कुराहरू नै मैले के एक दुईवटा बुँदा राख्न चाहेँ कि अनलाइनमा यो गर्ने नगर्ने भन्ने स्कुल विद्यालय स्तरमै यो कुराहरू चाहिँ नि सिकाउनुपर्छ, जनचेतना फैलाउनुपर्छ भन्ने मेरो सुझाव हो।
हजुर हजुर अमृताजी, नेपालको संविधानको धारा 28मा गोपनीयताको हक जुन मौलिक हकको रूपमा नै रहेको छ, तर यस सम्बन्धी अहिलेसम्म कानुन पनि बनेको छैन। गोपनीयता सम्बन्धी कानुन बन्यो भने यी समस्याहरूको समाधान पनि हुन्थ्यो कि?
यो कानुन त बन्नुपर्छ पर्छ, तर त्यो कानुन नबन्दाको घडीमा पनि अहिले पनि अलिकति एक्टिभली हेरिदिने हो भने, अहिले पनि उजुरी त्यति सजिलरी लिइदिने हो भनेदेखि अहिले नहुने चाहिँ छैन। म उहाँलाई अहिले यही फोरमबाट रिक्वेस्ट गर्न चाहन्छु। मैले अघि हेलो सरकारको ट्विटर ह्यान्डलको कुरा उठाएँ, गृह मन्त्रालय गुनासोको ट्विटर ह्यान्डलको कुरा उठाएँ, त्यस्तै चाहिँ उहाँहरूले पनि एउटा ट्विटर अकाउन्ट खोलिदिनु भयो र सजिलरी गएर कसैले त्यहाँ रिपोर्ट गर्ने भयो भनेदेखि त्यो पनि धेरै सजिलो हुन्छ कि। अहिलेको जस्तो यत्रो यो प्रशासनिक गर्दै आउनु भन्दा पनि त्यो गऱ्यो भने अलिकति डर हुन्छ मान्छेलाई, तुरुन्तै चाहिँ त्यहाँ उजुर गर्न पाइन्छ भन्ने हुन्छ। अब गोपनीयताको हकको कुरा गर्ने हो भने त फेरि महिलाकै कुरा आउँछ। अघि मन्त्रीज्यूले महिलालाई मात्रै कानुन बनाएर हुन्न भन्नुभयो। महिलाहरू जति त्योबाट प्रभावित हुन्छन् नि त्यति पुरुष हुँदैनन्। चरित्रको कुराले पुरुषलाई छुँदैन, फलानसँग लाग्या थिए भन्ने कुराले लाग्या थियो कुरालाई चाहिँ छुँदैन, होइन? त्यस्तो अहिले पनि हामी त्यो सोचबाट चलिरहेछौँ।
मन्त्रीज्यू, अघि प्रहरीबाट पनि भन्नुभएको छ, यो संसारको जुनसुकै कुनामा बसेको व्यक्तिले पनि कुनै पनि व्यक्तिलाई चाहिँ यो इन्टरनेटको प्रयोग गरेर अपराध गर्न सक्दो रहेछ, तर प्रहरीसँग डाइरेक्ट अन्तर सम्बन्धी सम्झौता नभएको कारणले पनि उहाँहरूलाई यो सूचना माग्नका लागि ढिलाइ भएको, जसका कारणले उहाँहरू परराष्ट्र जानुपर्ने भनेको डाइरेक्ट गृह मन्त्रालयबाट उहाँहरूले चाहिँ यसका लागि पहल गर्न नसक्ने अवस्था चाहिँ छ। यसका लागि पनि त मन्त्रीज्यूले केही पहल गर्न सक्नुहुन्छ नि?
यसमा हामीले हाम्रो राष्ट्रिय सुरक्षाको प्रश्न पनि ध्यान दिनुपर्ने हुन्छ। कैयौँ कुराहरू हामीले अरू कानुनसित पनि जोडिन्छ। कुनै अपराधी कहीँ बसेको छ, उसलाई लिएर आउनको निम्ति सुपुर्दगी सन्धि त्यो देशसित भएको छ कि छैन, यस्ता विषयवस्तु पनि हुन्छन्। स्वदेश र विदेशको कुरा र अन्तर्राष्ट्रिय प्रयोगमा आउने कुराहरू, हाम्रो देशको कानुनले प्रयोग गर्न पाउने कुरा सबै हामी गर्न सक्छौँ। जुन कानुन प्रयोग गर्नका निम्ति अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ त्यो त परराष्ट्र थ्रु भएर नै जान्छ नि।
मेरो चाहिँ टेक्निकल ब्याकग्राउन्ड हो खासमा, अनि म चाहिँ सोसियल मिडिया चाहिँ एकदम धेरै चलाउँछु अनि म चाहिँ यसै बारेमा लेख्छु पनि ब्लगमा। पहिलो कुरो त प्रयोगकर्ताहरू नै एकदम सजग हुनु जरुरी छ। कस्तो हिसाबले भन्दाखेरि तपाईँको यो क्राइम भनेको फेसबुक ट्विटरले मात्रै गरेको होइन, यो एउटा मिडियम मात्रै हो। तपाईँ पहिले इमेल चलाउनुहुन्थ्यो भने इमेलबाट पनि हुन्छ होला, अहिले इमेलबाट झन् धेरै बढिरहेको छ होइन। सो तपाईँहरू हुन्छ नि, सो सिम्पल कति गर्न सकिन्छ भने मान्छे गरिरहेको हुन्छ भने तपाईँलाई फेसबुक जस्तै देखिने साइटको लिङ्क कसैले पठाइदिरहेको हुन्छ होइन, इमेलमा पठाउला, मेसेजमा पठाउला, भाइबरमा पठाउला, तपाईँ त्यहाँ क्लिक गर्नुहुन्छ, देख्दाखेरि फेसबुक जस्तै छ अथवा ट्विटर जस्तै छ, त्यहाँ युजर नेम हाल्नुपर्ने होला, पासवर्ड हाल्नुपर्ने होला, तपाईँ राखिदिनुहुन्छ होइन, त्यो इन्फर्मेसन ह्याकरले पाइहाल्छ होइन। त्यो एउटा पक्ष छ होइन। त्यही भएर चाहिँ मेरो सुझाव चाहिँ के हुन्छ भने प्रयोगकर्ताहरूलाई आफू कसरी सुरक्षित रहन सकिन्छ त्यो चाहिँ फर्स्ट आफूले हेर्नु पऱ्यो। जस्तो टु फ्याक्टर अथेन्टिकेसन पासवर्ड राख्ने होइन, त्यो भनेको कस्तो तपाईँले आफ्नो इमेल पनि राख्नुभयो, पासवर्ड राख्नुभयो, त्यसपछि लगइन हरेकचोटि लगइन गर्दा तपाईँलाई कुनै किसिमको कोड चाहिन्छ होइन, त्यो चाहिँ तपाईँको मोबाइलमा एसएमएसको रूपमा आउन सक्ला अथवा अरू तपाईँको प्रिन्ट गरेर राखेको हुन सक्नु होला होइन। त्यो कुराहरू धेरै कुराहरू छ कि त्यो कुरा चाहिँ हामी प्रयोगकर्ताहरू आफै सजग हुनुपर्छ जस्तो लाग्छ नि। अब हुन्छ नि, अब इन्टरनेटमा फेरि के चलाउने के नचलाउने भनेर भन्दाखेरि पनि टुलहरू छ त्यहाँनिर होइन, टुलहरू कसरी चलाउन सकिन्छ त्यो चाहिँ सिक्ने हो कि होइन, कुन चाहिँ सदुपयोग गर्न सकिन्छ त्यसलाई चाहिँ धेरै बढावा दिनुपर्छ जस्तो लाग्छ।
नमस्कार, मेरो नाम रिता तिवारी, म पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय डिब्रिजारको प्रह। हजुरलाई मैले के रिक्वेस्ट गरेँ भने यहाँ धेरैजना नेटसँग प्राविधिक ज्ञान भएको आउनुभएको रहेछ, त्यसैले सुरुवात चाहिँ पद्मकन्याबाट गरौँ। हजुरलाई welcome छ, हाम्रो स्कुलमा आउँ र विद्यार्थीहरूलाई चाहिँ कमसेकम यस्तो गर्नुपर्छ, यसरी तिमीहरू चलाउनुपर्छ, यो गऱ्यो भने तिमीहरू सेफ हुन्छ भनेर दिनुभयो भने हामी लाभान्वित हुने। मैले हजुरलाई रिक्वेस्ट मात्र गर्न खोजेँ। Thank you.
हस्, धन्यवाद। नवीन्द्रजी, नेपाल सरकारले आर्थिक वर्ष 76 को बजेटमा चाहिँ नेपाल प्रहरीमा साइबर ब्युरो स्थापना गर्ने भनेर चाहिँ यो बजेटमा पनि उल्लेख गरेको छ। के के भइदियो भने चाहिँ यहाँहरूलाई पनि सजिलो हुन्छ।
यो साइबर ब्युरोको स्थापनाको यसको औचित्य, यसको उद्देश्य के हो भने यो साइबर रिलेटेड क्राइमहरू सबै यो साइबर ब्युरोमा भएको जनशक्तिले उठान गरोस्, एड्रेस गरोस् र अभियोजनमा लैजाओस् भन्ने अभिप्राय हो। जस्तै यो बाहेक ह्याकिङ छ, फिसिङ छ, अनलाइन फ्रड छ, हैन, यो विद्युतीय उपकरणको दुरुपयोग गरेर गरिने प्रविधिको विकाससँगै प्रविधिको दुरुपयोग गरेर गरिएको अपराधहरू धेरै छन्। यो सामाजिक सञ्जालको त एउटा इस्यु भयो। मैले अर्को एउटा के राख्न चाहेँ भने यो हाम्रो नेपाल प्रहरीको सङ्गठन प्रमुखको प्राथमिकतामै परेको विषय हो। त्यसमा के भनिएको छ भने महिला तथा बालबालिकामाथिको अमानवीय कार्यप्रति कानुनी कठोरता भन्ने छ। त्यही कारणले नेपाल पुलिस यसमा सजग छ, सिरियस छ।
हजुर अमृताजी, अन्त्यमा इन्टरनेटको माध्यमबाट गरिने अपराध न्यूनीकरण गर्न राज्यले तत्कालै कस्तो कदम चाल्यो भने चाहिँ न्यूनीकरण हुन सक्छ, यहाँको के सुझाव छ?
हस्, धन्यवाद।
राज्यले चाहिँ साँच्चीकै पीडित भएको महिलाहरूलाई चाहिँ आफ्नो ओनरसिपमा लिनु पर्यो के। अनि अर्को त मैले फेरि पनि रिक्वेस्ट गरेँ, एउटा त्यति सहज तरिकाले उजुरी गर्न पाउने, जस्तो हेलो सरकार र गृह मन्त्रालयको गुनासो जस्तो भने एउटा अकाउन्ट खोलिएको छ, त्यस्तो खोलिदिनुहोस् होइन, त्यसले पनि हामीलाई धेरै राहत दिन्छ भन्ने जस्तो चाहिँ लाग्छ। अब कानुन त बन्न लागिहालेको छ, त्यो कानुनी प्रक्रिया भने त लामो कुरा, अब बन्दै गर्ला गर्दै गर्ला। संविधान बन्यो 3 वर्षभित्र सबै कुराको कानुन बनिसक्नु पर्थ्यो, 72मा आएको संविधान 75 भइसक्यो। अब के के कुरा चाहिँ अगाडि आएको छ त्यो त हामीलाई थाहा छँदैछ।
हजुर मन्त्रीज्यू, साइबर अपराध मात्रै पनि होइन, कतिपय अनलाइन सञ्चार माध्यमहरूले पनि अमर्यादित शब्दहरूको प्रयोग गरेर र महिलालाई होच्याएर समाचार सम्प्रेषण गर्ने गरेका छन्। भर्खरै सञ्चार मन्त्रालयले अनलाइन निर्देशिका पनि जारी गरेको छ, तर त्यो निर्देशिकाले भिक्टिम महिलालाई समेट्न सकेको छैन। मन्त्रीजीको अन्त्यमा के हुन्छ कमिटमेन्ट?
यो सोसल साइट चाहिँ सँग सम्बन्धित विषयवस्तुहरू जति छ त्यो र मिडियासँग जोडिएको विषय पृथक हो भन्ने ठान्छु म। किनभने सोसल साइट पर्सनल युजको विषय भयो, तर चाहिँ जुन कुरा दर्ता हुन्छ वा कहीँ न कहीँ नवीकृत भएर हुन्छ राज्यको कुनै निकायमा मिडियाको रूपमा, त्यो पृथक विषय हो। त्यो मान्यताकै आधारमा के गर्न खोजिया छ भने हामीले अहिलेसम्म विद्युतीय पत्रकारिताको खास त्यो खालको हाम्रो प्रयोग थिएन, कल्पना थिएन, त्यसैले हाम्रा पुराना ऐन कानुनहरू पनि त्यसमा त्यति आकर्षित हुँदैनन्।
कल्पनै गरेका थिएनौँ पहिला।
त्यस हिसाबले के मिडिया हो, मास मिडिया हो, के सोसल साइट हो, त्यो पहिला त्यसको डिफिनेसन हुन जरुरी छ। त्यो डिफिनेसन भइसकेपछि अनि कुनलाई कुन कानुन लागू गर्ने भन्ने कुरा आउँछ कि सरकार यो सम्पूर्ण कुराहरूलाई आजसम्म जे अनुभव भए, जे कुराको अभाव महसुस भयो त्यसलाई समेट्ने गरी सरकारले नियम कानुन निर्देशिका जे लिएर आउनु पर्ने हो त्यो लिएर आउँछ। त्यसमा चाहिँ वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताका कुनै पनि स्थापित मूल्य मान्यताहरूलाई विचलन अथवा त्यसलाई चाहिँ अप्ठ्यारोमा पार्ने वा त्यसमा अङ्कुश लगाउने, सङ्कुचन गर्ने काम सरकारले गर्दैन। तर हरेक कुरालाई फ्रिडम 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 भनेर त्यो जम्मै कुरा चाहिँ एकातिर अचाक्ली फ्रिडमको माग गर्ने, अनि त्यसो हो भने जम्मैले फ्रिडम माग्ने हो भनेदेखि र त्यही अनुसार उसले जे गर्छ त्यो फ्रिडमभित्र पऱ्यो नि त। कुन कानुनले उसलाई चाहिँ अपराध भनेर भन्छ त? कसैका बारेमा कसैको चाहिँ चरित्र हत्या गर्नु कसैलाई फ्रिडम लाग्यो, नागरिक अधिकार लाग्यो नि, उसले गर्न पाउने कुरा भयो। यदि त्यसो हो भने उसलाई कानुन कारवाही गर्ने एक चाहिँ के हो त? त्यो चाहिँ अपराध हो, निरङ्कुशता हो, तानाशाही हो, अटोक्र्याट हो। यो खालको परिभाषा चाहिँ हुन सक्दैन। त्यसैले तपाईँहरूको एउटा कुरा म बताउन चाहन्छु, हामी झन्डै झन्डै यो विषयसित विभिन्न यो साइबरको कुरा होस् कि अरू यो दूरसञ्चारसित जोडिएका कुरा हुन्, कम्युनिकेसनसित जोडिएका कुराहरू र प्रसारणसित जोडिएका विषयहरूमा हामी कमसेकम 6-7 वटा नयाँ कानुनहरू वा पुरानाहरूको संशोधन, केहीको राजपत्रमै निकालेर नि हुने भन्नुभएको छ, त्यो अस्थायी व्यवस्था हो। ती विषयतर्फ हामी जान्छौँ, केही चेन्ज हुन्छ, नागरिक अधिकारहरू र नागरिक स्वतन्त्रताहरूलाई स्वीकार गरेर नै हुन्छ र सबैलाई, सरकारको एउटा मात्रै ध्येय हुन्छ, सबैलाई अधिकार, सबैलाई सम्मान, सबैको सुरक्षा।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा बढ्दो साइबर अपराध, महिलाका लागि असुरक्षित बन्दै इन्टरनेट सञ्जाल, यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो साइबर सेलका प्रमुख नविन्द अर्याल, सञ्चारकर्मी अमृता लम्साल र सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा सरकारवाला व्यक्तित्वहरू यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबलाई बिदा दिनुहोस्। नमस्कार।